इलेक्सन छेउमा छ, यो एउटा खालि अब एउटा दाउ फेकेको जस्तो मात्रै देखिरहेको छ बीजेपीले।
ए
तर तपाईँलाई एज अ गोर्खा पनि तपाईँलाई लाग्दछ कि अहिले सायद तपाईँको 11 जनजातिको निर्णय दिने विषयमा, पिपिएसको निर्णय दिने विषयमा चाहिँ अहिले इन्टरलोकुटर हालेर चाहिँ अझै यसलाई समय तनाउँदैछ जस्तो लागिरहेको छैन?
नो नो, होइन, त्यो त्यस्तो होइन। 11 जात गोष्ठी, पर्मानेन्ट पोलिटिकल सोल्युसनको विषयहरू समग्रमा लिएर नै अब इन्टरलोकुटर हो, चुनावको अगाडि लगायो, तर जे पनि लगायो त्यो एउटा राम्रै प्रकारले हो।
ल यसको चाहिँ के तपाईँले के सोच्नु भएको छ, केही उहाँलाई डेडलाइन दिनुभएको छ कि यतिसम्म चाहिँ इन्टरलोकुटरले एउटा निर्णय लिनुपर्ने हो भनेर?
उहाँको मियाद चाहिँ as per the terms and condition of the agreement जुन छ त्यो वान इयर हो।
1 इयर
त्योभन्दा अगाडि पनि हुनसक्छ, त्योभन्दा अगाडि पनि हुनसक्छ। तपाईँले मलाई भन्नु खोज्नु भएको हो भने चाहिँ अब इलेक्सनको अगाडि हुन्छ भनेपछि चाहिँ हुँदैन, इलेक्सनको अगाडि चाहिँ हुँदैन।
इलेक्सनको अगाडि चाहिँ हुँदैन। मतलब इलेक्सनमा पनि अब तपाईँहरूको यो एउटा त्यो नै हो, वेपन नै भयो इन्टरलोकुटरको
सबैको हुन्छ, सबैको वेपन हुन्छ, सबैको मुद्दा हुन्छ। त्यसलाई तपाईँले एउटा वेपन भन्नुहुन्छ, हामी एउटा इस्यु भन्छौँ।
तपाईँहरूको लागि चाहिँ। अब होइन, इस्यु होइन, सुन्नुहोस् न निरजज्यू, अब अहिले पाहाडको जनता त्यस्तो लाटाहरू छैन, तपाईँलाई थाहा छ होइन, जसको आशीर्वादले गर्दाखेरि तपाईँले सुन्नुहोस् न त होइन,
छैन, छैन, लाटा छैन र राजु विष्टले जित्यो। राजु विष्टले जितेको किनभने पहाडको जनता लाटा थिएन, लाटा थिएन र आज इन्टरलोकुटर आयो। लाटा भएको भए त अरूलै।
पहाडको जनताले इन्टरलोकुटर चेन्ज गर्नुलाई भनेको हो, पहाडको जनताले इन्टरलोकुटर
यस पहाडको जनताले सही निर्णय लिएर नै राजु विष्टलाई चुनायो र राजु विष्टको एउटा नेतृत्वमा, एउटा अगुवाईमा इन्टरलोकुटर जस्तो हामीले पाउन सक्यौँ।
होइन, राजु विष्टले गर्दाखेरि के, राजु विष्टले के होइन होइन होइन, इन्टरलोकुटरको चाहिँ कसले चाहिँ भन्यो, डिमान्ड कसले गर्यो, पेस कसले गर्यो, जनताले गरेको यो पेस डिमान्ड
अन्त उसको गोपाल लामा गएको भए चाहिँ इन्टरलोकुटर आउँथ्यो। हामीले गरेको, यस जनताको प्रतिनिधिले गरेको, जनताको प्रतिनिधि, जनताले चुनेपछि प्रतिनिधिको दायित्व हो, जनताको प्रतिनिधि चुनेको थियो।
प्रतिनिधिले गर्यो। ल ठिकै छ, प्रतिनिधिको जनताले त प्रतिनिधिलाई त धेरै चिजको लागि चुनेको थियो होइन, त्यो त ल ठिकै छ, त्यो गर्नु सकेन होइन।
स्टेप बाई स्टेप हुन्छ,
तर तपाईँहरूले भन्नुहुँदैछ कि इन्टरलोकुटर आयो भने चाहिँ
यो माध्यम हो। इन्टरलोकुटरले बङ्गाललाई सुन्छ, किनभने बङ्गाललाई हामीले दुई दुईचोटि दिल्लीमा बोलाउँदा बङ्गालको एब्सेन्टिजम, एब्सेन्ट थियो, बङ्गाल उपस्थित हुनु चाहेन है, उनीहरूले बहाना देखायो। त कोर्टमा पनि तपाईँलाई 3 खेप चान्स दिन्छ, कोर्टले पनि तपाईँलाई हेरिङमा 3 खेप चान्स दिन्छ, नभए आएन पछि के हुन्छ, के हुन्छ, एक्सपार्टी हेरिङ भन्छ कोर्टले, त्यो उसलाई नसुनी।
के हुन्छ?
तर इभन दो यो पोलिटिकल प्रोसेस भएको कारणले, फेडरल पोलिटी भएको कारणले बङ्गाल सरकारलाई पनि एक चान्स दिँदैछ थ्रु इन्टरलु हो। तिमी दिल्ली आएन,
तर बङ्गाल सरकारको त विदाउट एनी त्यो के अरे सहमति बिना नै त इन्टरलोकुटर चेन्ज गर्यो नि त होइन बीजेपीले।
त्यो चाहिँदैन, सहमति किन चाहिन्छ?
होइन, तपाईँले फेडरल सिस्टमको तपाईँले कुरा गर्नुहुँदैछ भनेपछि त हजुर
अब उनीहरूलाई बोला होइन, फेडरल सिस्टमको कुरा गरेपछि त्यही कारण त गरेको। बङ्गाल सरकारले भन्छ फेडरल पोलिटीमा हाम्रो मान्य नदी इन्टरलोकुटर अपोइन्ट भयो। तिमीलाई फेडरल पोलिटीमा चान्स दिँदा तिमी मिटिङमा आयो, दुई दुईचोटि तिमीले ट्राइपार्टाइटलाई बाइपार्टाइट बनायो, ट्राइपार्टाइट हुनुपर्ने। केन्द्र सरकारको मात्र त्यति टाइम छैन, मिनिस्ट्री अफ होम अफेयर्सको मात्र कि बङ्गाललाई रुँगिरहने कुरिरहने, बङ्गालले इजी लियो नि त।
Welcome to Novena College and School of Nursing, a unit of Dr. Chand's Super Speciality Hospital Private Limited. We are dedicated to delivering top-notch medical education and shaping the future of healthcare. Admissions are now open for BSc and GNM nursing programs. Our institution is affiliated with the Indian Nursing Council, West Bengal University of Health Science and West Bengal Nursing Council. We offer a well-equipped library, practical labs and comfortable hostel facilities. We are conveniently located near the city center in Siliguri. For inquiries, aspiring candidates are welcome to visit our office from Monday to Saturday, 9 a.m. to 5 p.m. Alternatively, you can contact us anytime at 9907318372 or 8918447474. Join us in the journey to rewarding healthcare career.